तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, शुभ प्रभात, शुभ बिहानी। स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
र साथमा छु म नवराज पाण्डे। पछिल्लो समय कोरोना भाइरसको महामारी र यो सङ्क्रमण बढिरहेको छ। यस्तो अवस्थामा सुरक्षित रहनका लागि मास्कको अनिवार्य प्रयोगलाई त हामीले बुझ्यौँ, तर मास्क कस्तो मास्क लाउने, कसरी लाउने र कुन कुन मास्कको गुणस्तर कसरी निर्धारण गर्ने भन्ने कुरा चाहिँ अझै पनि अन्यलमै छ, होइन श्री?
नवराजले स्टुडियो बाहिर मास्क लगाइरहेछौ कि छैनौ?
पक्कै पनि लगाइरहेको छु। बाहिर यहाँ आउने बेला चाहिँ अब क्यामेरा अगाडि त मास्क लगाउँदाखेरि होइन, यसको फेरि प्रभाव के होला भनेर हामीले यहाँ चाहिँ फुकाल्ने गरेका छौँ। बाहिर हिँड्दा कार्यालय पनि भित्र परिसरमा पनि हामीले अनिवार्य मास्क लगाइरहेका छौँ। स्त्रीको पनि अनुहारमा मास्क त सधैँ देखिरहेकै हो।
अवश्य नै लगाइ नै रहनुपर्छ। र आज यही विषयमा मास्क कसरी प्रयोग गर्ने र मास्कका कस्ता कस्ता मास्कहरू छन् बजारमा र कुन सुरक्षित छ अथवा यसै विषयमा रहेर आज हामी कुरा गर्दैछौँ। र त्योभन्दा अगाडि आजको मर्निङलाई अलिकति पोजिटिभ बनाऊ।
My morning सेगमेन्टमा हामीले विभिन्न सन्देश बोकेका प्रेरणादायी तस्बिरहरू र फरक फरक क्षेत्रबाट खिचेका तस्बिरहरूलाई प्रसारण गर्ने गरेका छौँ। आज पनि के कस्ता तस्बिर छन् श्री?
आज पहिलो तस्बिर मिनकुमार गोराथोकीजीले पठाउनु भएको तस्बिर छ। महालक्ष्मी 9 ललितपुरबाट लिएको काठमाडौँ भ्यालीको पिक्चर भन्नुभएको छ।
यो बिहानीको तस्बिर भएर होला एकदम त्यस्तो क्लियर काठमाडौँ जस्तो देखिँदैन।
यहाँ चाहिँ भ्याली चाहिँ राम्रोसँग देखेको छैन, आकाशहरू देखिरहेको छ। यो यति धेरै क्लियर छैन, तर यो तरकारीहरू रोपिरहेको पनि देखिरहेको छ। यो त्यो के भन्छ नवराजलाई, त्यो तरकारीमा माथि लगाउँछ नि।
टनेल, त्यसलाई टनेल बनाएर प्लास्टिक हाउस जस्तो बनाइएको छ। त्यसपछि अर्को शङ्कर पौडेलजीले हामीलाई अर्को तस्बिर पठाउनु भएको छ। उहाँले यो काठमाडौँको रुद्रमती नदीको पछिल्लो र त्यसको दायाँ बायाँ देखिएका हरियाली बोट बिरुवाहरू हुर्कँदै गरेको दृश्यहरू छन् र निलो आकाश पनि। यसमा उहाँले अलि फरक हिसाबले यसलाई चित्रित पनि गर्नुभएको छ। फेरिएको छ यिनका मुहार, धन्य छौ कोरोना तिमी, कम्तीमा हामीलाई भित्र कैद गरेर यिनलाई हाम्रो प्रत्यक्ष प्रहरबाट बचाइदिएका छौ भन्न खोजेको चाहिँ मानिसहरूको भिडभाड, मानिसहरूको यो जनघनत्व बढेसँगै नदीहरूमा फोहोरको र ती हरियाली देख्न पाइएको थिएन। अहिले मानिसहरू भित्र छन् र प्रकृति चाहिँ अलिकति खुलेको सन्देश छ
यो नवराज चाहिँ यो जुन खोला छ नि, यो खोला अझै सफा भइदिएको भए कति राम्रो देखिन्थ्यो होला है।
अझै। त्यसपछि अर्को तस्बिर,
अर्को यमनाथ रिमालजीले पठाउनु भएको तस्बिर छ, खुला आकाश भरतपुर चितवन भनेर। यहाँ धान रोपेर त्यो झार पनि गोडेर सफा देखेको छ। चितवनमा अहिले तराई भेगमै पर्छ, धान खेतीहरू धेरै हुने गरेको छ। र यो
चितवनलाई चाहिँ अलिकति अन्न भण्डारको रूपमा पनि चिनिन्छ। त्यस हिसाबले पनि धान चाहिँ अब यो भर्खर रोपेर हरियाली रोपो भनिन्छ।
हो यो सँगै
अर्को युवराज आचार्यजीले पठाउनु भएको अर्को तस्बिर छ र फुलको यो फक्रिएको फुलको दृश्य छ। उहाँले यहाँ लेख्नु पनि भएको रहेछ, जिन्दगी नि यसै गरी हाँस्न सिक ताकि तिम्रो हाँसो नै शत्रुका निम्ति विष बनोस्। मानिसलाई अलिकति सकारात्मक ऊर्जा दिने खालको हाँस्नुपर्छ। अलिकति यो फक्रिएको फुलले पनि मान्छेलाई सकारात्मक सन्देश।
यो फुल देखेर नवराज मलाई पनि कस्तो स्माइल आयो क्या, खुसी लाग्यो, रमाइलो लाग्यो, कस्तो सुन्दर छ।
खास उहाँले पठाउन खोज्नु भएको तात्पर्य पनि यही थियो होला, त्यसको सन्देश पनि।
अवश्य पनि। र यो सँगै युवेश एमबिएले पठाउनु भएको काठमाडौँको तस्बिर छ। अहिले नवराज, अहिले यो निषेधाज्ञा जारी गरिएको आज छैठौँ दिन पनि हो र बाटोमा सवारी साधन नगुड्ने अनि मानिसको आवत जावत कम हुने भएपछि यो प्रकृतिले पनि सास फेर्न पाएको जस्तो भएको छ क्या। कस्तो सफा देखिन्छ मौसम पनि अनि आकाश पनि कति त्यो खुलेको देखिने क्या। अरू बेला चाहिँ जहिले पनि भिडभाड, धुलो धुवाँ, मान्छे यताउता, काठमाडौँ भन्ने बित्तिकै ए भन्ने खालको थियो नि त। अहिले चाहिँ त्यो एकदम सुन्दर स्वच्छ भइरहेछ क्या काठमाडौँ सहर पनि।
त्यस्तो दृश्य देख्न पाइन्छ अहिले। अहिले सवारी साधनहरूको सडकमा चाप छैन, उद्योग कल कारखाना चलेका छैनन्, मानिसको भिडभाड छैन। त्यस हिसाबले पनि यो आकाश अलिकति खुल्ला पनि देखिन्छ। अनि फेरि यो मौसम पनि यो खालको यो बर्सातको सिजनमा चाहिँ अलिकति हरियाली बढ्ने भएको हुनाले पनि यस्ता सुन्दर तस्बिरहरू, दृश्यहरू देख्न पाइन्छ।
र यो सँगै अब आज ट्रेन्डिङ टुडेतर्फ जाउँ।
श्री
ट्रेन्डिङ टुडेमा आज पहिलो समाचार त कोभिड-19कै छ, कोरोना भाइरसको। र आज के छ अपडेट नवराज?
कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या बढिरहेकै छ। हिजो एक दिन मात्रै 743 जनामा कोरोना सङ्क्रमित देखियो भने उपत्यकामा पनि यसको सङ्क्रमणको स्थिति बढ्दैछ र कुल अहिलेसम्म 32,678 जना नेपालमा कोरोनाबाट सङ्क्रमित बनेका छन्।
र अर्को समाचार छ जसले आज स्थान पाएको छ, नेपालमा चिनिया भ्याक्सिनको क्लिनिकल ट्रायललाई स्वीकृति भनेर छ। कोरोना भाइरसको उपचारका लागि प्लाज्मा थेरापी उपचार पद्धति र रेमडेसिभिर औषधिको क्लिनिकल ट्रायल गरिरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भ्याक्सिनको पनि ट्रायल परीक्षण गर्ने भएको छ।
यो चाहिँ चीनको होङ्सी कम्पनीले उत्पादन गरेको त्यो भ्याक्सिनलाई चाहिँ नेपालमा क्लिनिकल ट्रायलको लागि स्वीकृति दिएको छ। यो स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय हो।
र अर्को समाचार छ, भदौ 15 सम्म उपत्यकामा निषेधाज्ञा लम्ब्याउन सुझाव।
यो चाहिँ श्री कस्तो छ भने जस्तै उसको 4 गतेदेखि, भदौको 4 गतेदेखि 10 गतेसम्म एक साताका लागि निषेधाज्ञा जारी गरिएको थियो। यो चाहिँ अब आज छैटौँ दिन हो, भोलिदेखि सकिँदैछ। यसलाई निरन्तरता दिनुपर्छ, थप 5 दिन लम्ब्याउनुपर्छ भनेर काठमाडौँको चाहिँ भ्याली मेयर्स फोरम भनेर काठमाडौँको स्थानीय तहका प्रमुखहरूको एउटा सञ्जाल छ, त्यसले चाहिँ यो खाल सरकारले सिफारिस गरेको छ।
र अन्त्यमा एउटा कार्टुन छ कान्तिपुरमा छापिएको, गजब छ बा शीर्षकको। यहाँ तरकारी बजार छ, बाहिर एउटा एम्बुलेन्स छ अनि तल लेखिएको छ कोरोनाको बाउले नि ढाल्न सक्दैन भन्दै भित्र छिरेको थियो, तरकारीको बाउले ढाल्दैछ बिचरा।
यसको सन्देश तरकारीको बढ्दो मूल्य छ। यसमा चाहिँ अर्को कुरा पनि हामीले जोड्नुपर्छ होला, किसानले आफ्नो बारीमा उत्पादन गरेका किसानले चाहिँ त्यो तरकारीको मूल्य पाइरहेका छैनन्, फेरि यहाँ उपभोक्ताले पनि महँगो रूपमा किन्नु परेको छ। यो बिचमा चाहिँ अलिकति बिचौलियाहरूले अलिक बढी मार्जिन बढी राखे भन्ने खालको गुनासोहरू पनि आइरहेका छन्।
बिचमा बिचौलियाले
किसानको बिक्री भइरहेको छैन, सस्तो मूल्यमा बेच्नु परिरहेछ होइन। एउटा गोलभेडाको अझ त्यहाँ 10 रुपियाँ पाइन्छ, यहाँ काठमाडौँ आइपुग्दा वा उपभोक्ता घरमा आइपुग्दा 100 रुपियाँ, बिचमा चाहिँ कहाँ गयो त त्यत्रो धेरै मार्जिन भनेर प्रश्न पनि उठ्ने गरेको छ।
100 रुपियाँ पुग्छ यहाँ आउँदा। यसले गर्दाखेरि किसानको मनोबल पनि घट्दै गइरहेको छ। कति दुःखले आफूले मेहनत गरेर खेती किसानी गरेको हुन्छ, त्यसले बजार भाउ पाउँदैन। अझै अलि पहिलाको समाचार पनि थियो, तरकारी उत्पादन गरेर त्यसलाई त्यही मल बनाउनु पर्ने अवस्था पनि आएको थियो।
मल बनाउनु पर्ने अवस्था रह्यो विभिन्न जिल्लाहरूमा, त्यो चाहिँ बजार नपाउँदाखेरि फेरि अहिले लकडाउन छ भने जसरी सवारी साधनहरूको चल्न पाएका छैनन्। यस हिसाबले पनि कृषकहरूको मनोबल चाहिँ घट्दै गएको यस्ता कुराले पनि देखाउँछ। श्री योसँगै हामीले आज अलिकति यो पछिल्लो समय हामीले तस्बिरहरू, समाचारका विभिन्न हाम्रा दर्शकहरूको जिज्ञासाका कुरा, अनुभव कुरा पनि हामीले समेट्ने प्रयास गर्नेछौँ भनेर भनिरहेका छौँ। सन्तोषजनक उपस्थित दर्शकहरूको भइरहेको देखिँदैन।
भइरहेको छ, अति धेरै तस्बिरहरू प्राप्त भएको छ।
यसको लागि फेरि पनि हामी भन्न चाहन्छौँ, हाम्रो विभिन्न सामाजिक सञ्जालहरू छ, फेसबुक पेज छ, ट्विटर छ, त्यहाँ यहाँहरूले पठाउनुभएका तस्बिर, यहाँहरूका विचारहरू हामी समेट्छौँ। यसका लागि हाम्रो फेसबुक पेज
फेसबुक पेजमा ktv.gmn र हाम्रो ट्विटर ह्यान्डलमा @officialgm नेपालमा तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुनेछ।
यहाँले पठाउनुभएको तस्बिरलाई हामी कार्यक्रमका आगामी अङ्कहरूमा समावेश गर्ने प्रयास गर्छौँ। अब आज हामी कुरा गरिरहेका छौँ मास्कको। मास्क चाहिँ पछिल्लो समय यसो सरसर्ती हेर्दाखेरि आयात धेरै, आयातबाट धेरै सबैभन्दा धेरै मास्क आयात गर्ने मुलुक चाहिँ हाम्रो भारत हो। 36 अर्बभन्दा बढीको यो पछिल्लो समय चाहिँ मास्कको आयात गरिन्छ भनेर केही मैले एउटा सन्देश पनि हेरिरहेको थिएँ। त्यस हिसाबले अब आन्तरिक हिसाबले नै मास्कलाई चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने, त्यसको गुणस्तर पनि मापन गर्न सक्यौँ भने चाहिँ हाम्रै स्वदेशी उत्पादनले नै हामीलाई बजार दिन्छ भन्ने पनि छ। म एउटा यहाँ हेरि पनि हाल्छु। यसमा गएको आर्थिक वर्षमा मात्रै करिब 38 करोड अरब होइन, 38 करोड 40 लाखको चाहिँ हामीले मास्क चाहिँ आयात गरेछौँ। हो, यत्रो सङ्ख्या मास्कको माग बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ स्वदेशमा नै उत्पादन बढ्यो भने हामी चाहिँ निर्यात योग्य पनि बन्न सक्छौँ। आज यही विषयमा केन्द्रित छौँ। त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। विश्वभर भनौँ अझै नेपालमा भनौँ कोरोना सङ्क्रमणको दर बढ्दै गएसँगै मास्कको प्रयोग पनि बढ्दै गइरहेको छ र आयात पनि बढ्दै गइरहेको छ। यही सन्दर्भमा नेपालमै मास्कको उत्पादन गरेर बसेका व्यवसायीसँग आज हामी कुराकानी गर्दैछौँ।
पछिल्लो समय मास्कको प्रयोग गर्नुपर्छ भन्ने त थाहा भयो, मास्क लगाउने तरिकामा अझै अलिक कन्फ्युजन छ र कस्तो मास्क सही हो, कस्तो मास्क कहाँ पाइन्छ, कस्तो यसको मूल्य अवस्था के छ, कतिपटक प्रयोग गर्न पाइन्छ भन्ने चाहिँ अझै अन्यलता छ होइन। अनि अर्को कुरा चाहिँ मास्कको बढी आयात पनि भएको देखिन्छ। आन्तरिक हिसाबले स्वदेशमा यसको उत्पादन बढाउन सकियो भने वा त्यो बढाउनलाई के कस्ता कठिनाइ छन्, के कसरी मास्क स्वदेशमा उत्पादन भइरहेको छ भन्ने विषयमा आज हामी एकजना उद्यमशील रूपमा बनेका राजु भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। राजुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते हजुर।
यो कोरोनाको सङ्क्रमण, यो खालको परिस्थिति त बढिरहेकै छ नै, मास्कको प्रयोग पनि बढिरहेको छ। के देख्नुहुन्छ यहाँले, नेपाली बजारमा पाइने मास्कहरू स्वदेशबाट उत्पादन भएको र विदेशबाट आयात भएको त्यो दर चाहिँ के कस्तो रहेको छ, यहाँले कसरी त्यसलाई हेरिराख्नु भएको छ?
त्यो यस्तो छ सर, पहिला जुन बिफोर कोरोना जुन मास्कहरू आउने थिए, जुन चाइनाबाट इम्पोर्ट हुने मास्कहरू, त्यसको क्वालिटी र पछिल्लो समयमा बनेका कोभिड-19 बनेका विभिन्न किसिमका मास्क छन्, त्यसको क्वालिटीमा धेरै नै अन्तर पाइएको छ त्यसमा।
यहाँहरूले पनि मास्क उत्पादन गरिराख्नु भएको छ होइन?
हजुर हो।
के कस्तो छन् यहाँहरूको त्यस्ता कच्चा पदार्थहरू, कहाँबाट ल्याउनुहुन्छ, कस्ता सामग्रीहरू प्रयोग गर्नुहुन्छ, यहाँहरूले मास्क प्रयोग गर्नु के अरे उत्पादन गर्नुभएको मास्कको गुणस्तर के कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
मैले उत्पादन गर्ने जुन मास्क चाहिँ बिफोर कोरोना जुन मास्क हुन्थ्यो नि हजुरको, जुन इम्पोर्ट हुने मास्क थियो चाइनाबाट, त्यही क्वालिटीको चाहिँ मैले उत्पादन गर्छु यहाँ। अनि मेरो जुन मिसिनहरू औजारहरू पनि मास्कै बनाउने विभिन्न किसिमका झोलहरू बनाउने मिसिनबाट चाहिँ बनाइएका मास्कहरूको क्वालिटी चाहिँ भिन्न हुने भएर मैले चाहिँ त्यही किसिमको चाहिँ मास्कको मिसिनै ल्याएर बडो।
राजुजी, तपाईँले यो मास्कको उत्पादन गर्न कहिलेबाट सुरु गर्नुभयो?
मैले लकडाउन पहिलो लकडाउनमा प्रोसेस हो दिनदेखि 50 दिनको यो उत्पादन गर्न थालेको चाहिँ 1 महिना।
यो मास्क कस्तो प्रयोग गर्ने, कुन मास्क कति सुरक्षित हुन्छ भनेर एउटा मापदण्ड WHOले बनाएको छ। तपाईँहरूले मास्क बनाउँदाखेरि त्यो मापदण्ड पुरा गरेर बनाउनु भएको छ कि यत्तिकै बजारमा पठाउनु भएको छ?
मापदण्ड अनुसारको छ, मापदण्ड पुरा गरेर पठाइएको छ।
त्यसको विभिन्न लेयरको कुरा नै आउँछ होइन श्रेय, त्यो उत्पादन गर्दाखेरि त्यसका डबल लेयर, ट्रिपल लेयर, भल भएको नभएको, त्यस्तो पनि हाम्रो राजुजीहरूले उत्पादन गरिरहनु भएको मास्कमा चाहिँ त्यस्ता गुणस्तरको चाहिँ मापन गर्ने वा त्यसको पनि त्यो एउटा आधिकारिकता प्रदान गर्ने निकायहरू पनि छन्, तिनीहरूलाई पनि तपाईँले अप्रुभ गरेर गर्ने गर्नुभएको छ कि के छ, कस्तो खालको तपाईँलाई सर्टिफाई गर्ने कुरा होला?
होइन, त्यो सर्टिफाई गर्ने मेरो प्रोसेसमा छ। अनि मैले जुन मेटेरियल युज गरेको छु 99% बिएफई नै छ मेरो। ब्याक्टेरिया फिल्ट्रेसन इफिसियन्सी भएको मेटेरियल बिचमा हुन्छ तपाईँको चाहिँ फर्स्ट लेयर थर्ड लेयरमा तपाईँको स्पन बन नन ओभन फेब्रिक हुन्छ, जुन इन्टरनेसनल स्ट्यान्डर्डको जुन र मेटेरियल छ त्यही नै प्रयोग गरेर बनाइरहेको
राजुजी, तपाईँले बनाउनु भएको मास्कको प्रयोगको अवस्था कस्तो छ नेपालमा? विशेष गरी बाहिरबाट आएको सामानहरू चाहिँ अलिकति गुणस्तरको हुन्छ भन्ने एउटा मानसपटलमा राखिरहेका हुन्छन् नेपालीहरूले। यस्तो सन्दर्भमा तपाईँले बनाउनु भएको मास्क चाहिँ कतिको व्यापार हुन्छ, बिक्री हुन्छ?
छु। यसको त राम्रै स्कोप छ अहिलेको लागि। तपाईँको व्यापार हुन्छ, व्यापार भन्दा प्रोटेक्ट पनि गर्नु पर्यो होइन। यसले जुन इन्टरनेसनल स्ट्यान्डर्डको जुन क्वालिटी छ त्यही क्वालिटी नै बनाउने हो यसले।
कति रुपियाँमा बेच्नुहुन्छ एउटा मास्क? राजुजी, हामीलाई सुन्दै हुनुहुन्छ?
उहाँसँग सम्पर्क त हामी प्रयास गरिरहेका छौँ। यो मास्क चाहिँ अलिकति उहाँले चितवनमा उत्पादन गर्नुभएको, चितवनमा रहेछ उहाँको यो उत्पादन गर्ने चाहिँ, अनि देशका विभिन्न ठाउँहरूमा र चितवनमा के कस्तो छ मास्कको मागको अवस्था त्यो पनि सोध्नुहुन्छ। राजु, सुनिरहनु भएको छ हामीलाई? तपाईँले जसरी चितवनमा उत्पादन गरिराख्नु भएको छ त्यसको मागको अवस्था चाहिँ कस्तो छ, कहाँ कहाँ सप्लाई हुन्छ तपाईँको मास्क?
मेरो त अहिले चितवनमै यहीँ नै मेरो गइरहेछ। मेरो उत्पादन त्यसले चाहिँ मेरो बजार अहिले थामिरहेको छैन। यस्तो चाहिँ 8-10वटा मेसिन चाहिन्छन् यहाँको जुन अहिलेको डिमान्ड छ, कोभिड-19को जस्तो यो अहिले छ, त्यसको लागि मेरो त एकदम न्यून तपाईँको 15-16 हजार पिस पर डे उत्पादन हुन्छ। त्यो त एकदमै 10% पनि होइन यहाँको लागि, चितवनको लागि।
राजुजी, तपाईँसँग हामीले यो मास्कको उत्पादन, तपाईँ आफैले मास्कको उत्पादन गरेर जसरी बजारमा लैजानु भएको छ, यो कुरा किन पनि गरिरहेका छौँ भने अरू मानिसहरू, अरू जो उद्यमशीलता अपनाउन चाहनेहरूको लागि पनि एउटा यो प्रेरणादायी पनि होस् भनेर पनि यो कुराकानी गरिरहेका छौँ। त्यो अलिकति मास्क उत्पादन गर्नका लागि तपाईँले जुन जोसका साथ सुरुवात गर्नुभयो नि, त्यो अनुभव सुनाइदिनुहोस् न हामीलाई। के कारणले तपाईँलाई मास्क उत्पादन गर्न प्रेरित गर्यो र यो सामानहरू, यो समन्वय, यो विभिन्न व्यवस्थापन गर्न के कस्ता कठिनाई, के कस्ता अवस्थाहरू छन्, त्यो पनि भनिदिनुहोस् न।
यो त तपाईँको कठिनाइ त धेरै नै भयो मलाई त यो काम गर्दाखेरि होइन। मैले त अब जुन यो कोरोना महामारी भएपछि मैले बजारमा हिँड्दाखेरि जुन मास्क मैले किनेर लगाएँ त्यो मास्कको क्वालिटी र पहिला जुन आउने मास्कको क्वालिटीमा भिन्नता पाएपछि मैले त्यो चाहिँ पहिल्यै किसिमको मास्क चाहिँ नेपालमा किन चाहिँ पहिल्यै जुन इम्पोर्ट हुने क्वालिटीको मास्क चाहिँ नेपालमा किन उत्पादन गर्न सकिँदैन, किन यस्ता मास्क आइरहेछन् भनेर त्यो देखेर चाहिँ मलाई चाहिँ धेरै जोस आयो कि म चाहिँ त्यो खाले क्वालिटीको मास्क उत्पादन गर्छु जुन कि पहिला नेपालमा इम्पोर्ट हुन्थे।
यो कोरोना सङ्क्रमणबाट बच्नलाई मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनिएको छ, तर बजारमा सहज रूपमा मास्क पनि पाइँदैन र एउटा कन्फ्युजन पनि छ कस्तो खालको मास्क प्रयोग गर्ने भनेर। यसको व्यवस्थापन कसरी गर्नु पर्ला?
यसको व्यवस्थापन त अब मास्क त अब अभावै हुन्छ, अब जति नै अहिलेलाई त यो डिस्पोजेबल मास्क यो त व्यवस्थापन गर्नलाई धेरै यस्तो उद्योगहरू भयो भने
हामीले तपाईँबाट बुझ्न खोजेको कुरा चाहिँ तपाईँले मास्क उत्पादन गरिराख्नु भएको छ हो, तपाईँहरू जस्तै अरूले पनि उत्पादन गर्न चाहनुभयो भने सरकारबाट के कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ बजारीकरणमा र स्वदेशी मागकै उपयोग गर्नका लागि अलिकति प्रेरित गर्ने खालको यो खालको अलिकति जनचेतनादेखि मानिसलाई अवेर गराउने कुराहरूमा चाहिँ यहाँहरूले अपेक्षा गर्नुभएको परिस्थिति कस्तो हो भनेर बुझ्न खोजेको।
सरकारले अलि बढी सब्सिडीहरू अनि यस्तो चाहिँ उत्पादन देशमै गर्नेलाई चाहिँ अलिक बढी चाहिँ प्रायोरिटी दिएर एउटा केही क्याटेगोरी छुट्याएर गरिदिने भने जति पनि तपाईँको यो चाहिँ बेरोजगारहरू जुन ऊ छन् र गर्न खोज्ने युवा अहिलेको एकदम यङ पुस्ताहरूले गर्न खोज्ने तिनीहरूलाई जस्तो मलाई जस्तै धेरै जोसबाट धेरै फोकस गर्नु पर्यो, सब्सिडीहरू दिने, कहाँ के के गर्नुपर्छ सबै सहज बनाइदिने गर्नु पर्यो सरकारले।
हुन्छ राजु, यो महत्त्वपूर्ण जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। श्री उहाँले जसरी यो मास्क उत्पादन गरेर बजारमा सरकारले जसरी बजार पठाउनु भएको छ, यसले दुईटा कुरा चाहिँ अलिकति हामीले उठाउनुपर्छ होला। पछिल्लो समय आयात एकदम बढेको छ, हामी हरेक कुरा चाहिँ विदेशबाट आयात गरिरहेका छौँ। हाम्रो अहिले आम्दानीको जुन अवस्था घटिरहेको अवस्थामा हाम्रो पैसा सबै विदेश गइरहेको छ। यसरी नै मास्कको उपयोग वा उत्पादन चाहिँ स्वदेशमै गर्न सकियो भने एकातिर हामीले उपभोग गर्ने आत्मनिर्भरताको कुरा पनि आउँछ, क्वालिटीको कुरा पनि भयो। अरू कुरा धेरै मान्छेले रोजगार, अहिले त धेरैले रोजगार गुमाइरहेका छन् नि, हो यस्तो अवस्थामा रोजगारका अवसरहरू पनि सृजना हुन्छ, कच्चा पदार्थको सदुपयोग हुन्छ। यस हिसाबले यस्ता कुराहरू अलिकति प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ।
र नवराज, अर्को कुरा अलिकति ग्रामीण भेग छ नि, त्यहाँ चाहिँ मास्क पुगिरहेको छैन र अलिकति वृद्ध अवस्थाका मान्छेहरूले चाहिँ मास्क प्रयोग गर्ने, कसरी गर्ने, कस्तो मास्क लगाउने भन्ने अलिकति कन्फ्युजन पनि छ। त्यो बेलामा चाहिँ ग्रामीण भेगहरूमा आफ्नै घरमा भएको कपडालाई पनि सफा गरेर त्यसबाट मास्क बनाएर कति लेयरको बनाउने हो होइन, त्यो एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार त्यो कपडाकै मास्क आफ्नै घरमा पनि उत्पादन गर्न सकिन्छ।
हो, सुरक्षित रूपमा। अब अझ ग्रामीण क्षेत्रमा चाहिँ कस्तो मास्कको मूल्यमा फेरि ठुलो समस्या छ।
हो।
अझ यो पछिल्लो समय N95 भनेर जुन हिसाबले भनियो, भल भएको भल नभएको होइन, अरू जस्तै मेडिकल वा सर्जिकल मास्ककै कुरा पनि त्यसको कुन खालको क्वालिटी हो, कस्तो खालको प्राइसिङ, त्यसको मूल्य कसरी निर्धारण गर्ने भन्ने कुरा पनि एकदम अन्यलको अवस्था पनि रहन्छ। यस्तो अवस्थामा चाहिँ सरकारी संयन्त्रबाट पनि अलिकति क्लेरिफाइड गर्ने, मास्क सहज रूपमा उपलब्ध गराउने खालको परिस्थिति पनि निर्माण हुनुपर्छ जस्तो लाग्छ।
हो, यो कोरोनाबाट बच्नको लागि प्रयोग गरिएको मास्क सही तरिकाले प्रयोग गरिएन भने भोलि यही कारणले अर्को रोग पनि निम्तिन सक्छ, होइन?
अहिले त हो, अहिले निषेधाज्ञा छ, मानिसहरू अस्पताल सबै समस्या देखिने बित्तिकै अस्पताल जान सक्ने अवस्था पनि छैन, घरमै सुरक्षित रहनुपर्ने अवस्था पनि छ। अझै श्वास प्रश्वास समस्या भएका कतिपय ब्याक्टेरियाहरू चाहिँ मास्कको सही रूपले प्रयोग गर्न सकेन भने झन् त्यसले अर्को खतराको सङ्केत पनि देखाउने कुरा पनि आइरहेको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। भोलि फेरि नयाँ विषय र नयाँ कुराकानीका साथ हामी आउने नै छौँ। तिनजेलसम्मका लागि म नवराज पाण्डे
र म श्री पाण्डे बिदा चाहन्छु।
नमस्ते।